लास्ट भिडियोमा हामीले how to open NISA account भनेर मात्सुई सेक्युरिटिजमा निसा एकाउन्ट खोलेर हेऱ्यौँ। त्यो भिडियो हेरेर निसा एकाउन्ट ओपन गर्नुभएकाहरूले मेसेज मार्फत एकाउन्ट बनेर आयो, अब यसमा लगइन कसरी गर्ने, चुमितातेको सेटिङ कसरी गर्ने सिकाइदिनु पर्यो भन्नुभएको भएर आज चाहिँ यस भिडियोमा हामी मात्सुई सेक्युरिटिजको एकाउन्टबाट चुमिताते सेटिङ अथवा एउटा म्युचुअल फन्डमा एउटा एसआइपी सेटिङ गरेर हेर्नेछौँ र त्यसमा साथसाथै तपाईँहरूको मेन एकाउन्टबाट यो निसा एकाउन्टमा अथवा यो सेक्युरिटिज एकाउन्टमा पैसा कसरी ट्रान्सफर गर्ने भन्ने पनि बुझ्ने कोसिस गर्नेछौँ। लास्ट भिडियो जसरी नै यो भिडियो पनि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले आफ्नो मेन एकाउन्टबाट निसा एकाउन्टमा पैसा ट्रान्सफर गर्ने र एउटा एसआइपी सेटिङ कसरी गर्ने भन्ने बुझ्नुहुनेछ। र पछिल्लो भिडियो हेर्नुभएको छैन अथवा निसा एकाउन्ट अझै छैन भने चाहिँ पछिल्लो भिडियोको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ अथवा डाइरेक्ट प्रोफाइलमा गएर पनि तपाईँहरूले भिडियो भेट्न सक्नुहुनेछ। सो अघिल्लो भिडियो हेर्नुभएको छैन अथवा निसा एकाउन्ट छैन भने अघिल्लो भिडियो हेर्नुहोला। यदि तपाईँलाई जापानिज पटक्कै आउँदैन भने पनि तपाईँहरूले निसा एकाउन्ट सजिलैसँग ओपनिङ गर्न सक्नुहुनेछ। अब चाहिँ हामी निसा एकाउन्ट बनेर आइसकेकाहरूको लागि मात्सुई सेक्युरिटिजमा लगइन गरेर चुमिताते सेटिङ गरेर हेर्नेछौँ र तपाईँहरूको मेन एकाउन्टबाट निसा एकाउन्टमा पैसा पनि ट्रान्सफर गर्ने तरिका हेर्नेछौँ। आज चाहिँ हामी जेपी अर्थात् युचो ब्याङ्कबाट ट्रान्सफर गरेर हेर्नेछौँ। पछिल्लो भिडियो हेरेर एकाउन्ट ओपनिङ गर्नुभएकाहरूको घरमा यस्तो खालको एउटा खाम आएको होला। त्यो खामभित्र चाहिँ यस्तो खालको एउटा पेपर, एकाउन्ट इन्फर्मेसन, अनि यस्तो खालको एउटा, अनि यस्तो खालको एउटा र अनि यस्तो खालको एउटा पेपर छन्। अब हामी पहिला एप्लिकेसन हाल्नेछौँ एउटा। र एप स्टोरमा गएर तपाईँहरूले चाहिँ यसरी मात्सुई सेक्युरिटिज अथवा मात्सुई सेओकेन भनेर हान्नुभयो भने यसरी यहाँनिर धेरैवटा एप्लिकेसनहरू माथिबाट देखाउनेछ र माथिबाट एक पहिलो, दोस्रो, तेस्रो, चौथो नम्बरको क्लिक गरेर यसरी मात्सुई सेओकेन तोसिन आपुरी भन्ने छ, यो एप्लिकेसन डाउनलोड गर्नुहोस्। यो एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईँहरूको अगाडिको पेपरमा आएको लगइन आइडी र पासवर्ड छ, त्यो लगइन आइडी र पासवर्ड यहाँनिर हालिदिनुहोस् र त्यसपछि लगइन थिचिदिनुहोस्। लगइन गरिसके पछाडि यसरी तपाईँहरूको पोर्टफोलियो देखाउनेछ। त्यसपछि यहाँ तलपट्टिको मेन्युमा गएर चिउमन भन्ने ठाउँमा थिचेर चुमिताते सेत्तै चिरान भन्ने छ, यहाँनिर थिच्नुहोस्। त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूको यहाँनिर चेक लाउनु पर्ने ठाउँ छ, यहाँनिर टच गरिदिनुहोस् र त्यसपछि यहाँनिर तोरिकी आन्स्यो बाङ्गो न्युरोको भन्ने छ, यहाँनिर चाहिँ तपाईँहरूले त्यो अगाडिको पेपरमा आएको यो भागको पासवर्ड हाल्नुहोस्। अनि त्यसपछि आउँछ यहाँबाट तपाईँहरूले आफ्नो मेन ब्याङ्कबाट मात्सुई सेक्युरिटिजमा कति पैसा सार्ने भन्ने। यो चाहिँ तपाईँहरूले एकचोटि महिनामा कति सार्ने भन्ने एकचोटि फिक्स गरिदिएपछि तपाईँहरूको मेन ब्याङ्कबाट हरेक महिनाको 27 तारिकमा अटोमेटिक यहाँबाट मेन ब्याङ्कबाट तपाईँहरूको यो मात्सुई सेक्युरिटिजमा पैसा आफै सर्नेछ। यसमा चाहिँ तपाईँहरूले मिनिमम 10,000बाट सेट गर्नुपर्ने हुन्छ, त्यही भएर हामी यहाँ आज मिनिमम 10,000 सेट गर्नेछौँ र यसरी 10,000 हालेर यहाँ तलपट्टि नेक्स्टमा क्लिक गर्नेछौँ र त्यसपछि यहाँबाट तपाईँहरूले आफ्नो कुन ब्याङ्क हो त्यो ब्याङ्क छान्नुहोस्। हामी चाहिँ आज यहाँ युचो गिङ्को अथवा जेपी ब्याङ्कबाट गर्नेछौँ। तपाईँहरूले चाहिँ आफ्नो कुन ब्याङ्क हो त्यो ब्याङ्क छान्नुहोला। यहाँबाट हामी युचो छानेर अगाडि बढ्नेछौँ। यहाँबाट देखाएका स्टेपहरू स्क्रिनमा देखाए जसरी नै फलो गर्नुभयो भने तपाईँहरूले युचो गिङ्कोबाट पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ तपाईँहरूले तपाईँहरूको युचो ब्याङ्क अथवा जेपी ब्याङ्कको एकबाट सुरु भएर जिरोमा सकिने सबैभन्दा अगाडिको पाँचवटा नम्बर जुन छ त्यसको बिचको तिनवटा मात्रै हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँहरूले जेपी ब्याङ्कको एकाउन्ट नम्बर हाल्नुहोस्। यसमा चाहिँ अन्तिमको एक बाहेकको नम्बर हाल्नुहोला। त्यसपछि यहाँनिर तपाईँको डेट अफ बर्थ इङ्ग्लिसमा हाल्नुहोला र त्यसपछि यहाँ तलतिर फोन नम्बर हाल्नुहोस्।
जुन चाहिँ तपाईहरुले ब्याङ्कमा दिएको फोन नम्बर हुनुपर्नेछ। अनि यहाँबाट तपाईहरुले एसएमएसबाट भेरिफिकेसन प्रोसेस पुरा गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरुको वान टाइम पासवर्ड आउनेछ तपाईहरुको सर्ट मेसेजमा, त्यो हेरेर यहाँ आएर जस्ताको तस्तै कपी गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरु ब्याङ्कको पिनकोड हाल्नुहोस् 4 नम्बरको। अनि यहाँनिर तपाईहरुको आफूले हालेको इन्फर्मेसन मिस्टेक छैन भने अन्तिममा यहाँनिर कोजा फुरिकाई मौसकमी भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर गामे हो तोजिरो थिच्नुहोस्। त्यसपछि यहाँबाट तपाईहरुले आफ्नो ब्याङ्कको इन्फर्मेसन र महिनावारी कति फिक्स गरेको र कहिलेबाट काट्छ भनेर हेर्न सक्नुहुनेछ। यसरी तपाईहरुले ब्याङ्क एकाउन्टबाट मात्सुई सेक्युरिटिजमा पैसा सार्ने तरिका जान्नुभयो। अब यहाँबाट चाहिँ एउटा म्युचुअल फन्डमा अथवा इन्डेक्स फन्डमा एसआइपी कसरी गर्ने भनेर बुझौँ। सबैभन्दा पहिला यहाँनिर थिच्नुहोस्। अनि त्यसपछि यहाँ मेगाराओ खेन्साकु भन्ने छ, यहाँबाट चाहिँ तपाईहरुले म्युचुअल फन्डहरू सर्च गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर डिटेल अथवा सोसाई भन्ने छ, त्यहाँनिर थिचेर यहाँनिर आफूले खोज्न चाहेको अथवा आफूलाई एसआइपी गर्न मन भएको फन्डको नाम हाल्नुहोस्। हामी एक्जाम्पलको लागि S&P 500 भनेर हाल्नेछौँ। S&P 500 भनेको चाहिँ अमेरिकाको इन्डेक्स फन्ड हो। यो चाहिँ एकदमै अहिले जापानमा लगायत अरू देशहरूमा एकदमै फेमस फन्ड हो। यसरी सर्च गरिसके पछाडि S&P 500 मा लगानी गरेका फन्डहरू यसरी यहाँनिर देखा पर्नेछन्। यहाँ चाहिँ अहिले 27वटा देखिएका छन्। यीमध्येमा सबैभन्दा बढी फन्ड जम्मा भएको S&P 500 वाला फन्ड चाहिँ यो इम्याक्सी स्लिम S&P 500 हो। होल्डिङ कस्ट पनि एकदमै सस्तो भएकोले हामी आज यो इम्याक्सी स्लिम S&P 500 मा एसआइपी गरेर हेर्नेछौँ। अगाडि भने जस्तै यो चाहिँ अमेरिकाका 500वटा कम्पनीहरूमा लगानी गर्ने फन्ड हो। S&P 500 को बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ नेटमा नि सर्च गर्न सक्नुहुन्छ अथवा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यसपछि यहाँनिर इम्याक्सी स्लिम S&P 500 मा हामी यहाँ चुमिताते भनेर गर्नेछौँ र यहाँ महिनाको कति हाल्ने भनेर यहाँ क्लिक गर्नेछौँ र हामी चाहिँ महिनाको 1000 हाल्नेछौँ र यहाँनिर महिनाको कति तारिकमा एसआइपी गर्न चाहनुहुन्छ त्यो डेट लेख्नुहोस्। हामी चाहिँ यहाँनिर 10 तारिक लेख्नेछौँ र यति हालिसके पछाडि यहाँनिर तलपट्टि तपाईँहरूले क्लिक गर्नुहोस्। यहाँनिर यो फन्डको बारेमा लेखेको छ, फेरि यहाँनिर पनि क्लिक गर्नुहोस् र फेरि अगाडि फर्किनुहोस् र यहाँनिर क्लिक गरेर चुमिताते सेत्ते खाकुनिन भन्ने छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। महिनाको 1000 हरेक महिना 10 तारिकमा हाम्रो एसआइपी हुनेछ र यहाँनिर तपाईँहरूको होल्डिङ कस्ट चाहिँ 0.0814% चाहिँ तपाईँहरूको कस्ट लाग्नेछ। यो चाहिँ वर्षको हो। अन्तिममा सबै थोक फिक्स भएमा यहाँनिर फेरि तोरिकी पासवर्ड भन्ने छ, त्यो पासवर्ड हालेपछि तपाईँहरूको एसआइपी सेटिङ फिक्स हुनेछ। यसलाई चाहिँ तपाईँले बिचमा चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा स्टप पनि गर्न सक्नुहुनेछ। र यति हालिसके पछाडि यो सेटिङ गरिदिए पछाडि यसरी सेटिङ सकियो र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूको महिनाको 1-1 हजार जम्मा हुनेछ भनेर यहाँनिर देखाउनेछ। अथवा तपाईँहरूलाई डिफ्रेन्ट 10वटा म्युचुअल फन्डहरूमा 1-1 हजार गर्दै 10वटामा लगानी गर्न पनि सक्नुहुनेछ। यो थियो मात्सुई सेक्युरिटिज अथवा मात्सुई स्योकेनमा म्युचुअल फन्डमा एसआइपी कसरी गर्ने भन्ने तरिका। यसबाहेक तपाईँहरूले निसा एकाउन्टबाट चाहिँ डाइरेक्ट सेयरहरू पनि किन्न पनि सक्नुहुन्छ।
त्यसको लागि चाहिँ तपाईँहरूले छुट्टै एप्लिकेसन मात्सुई सेयोकेन निहोन खाबु भन्ने हुन्छ, त्यो एप्लिकेसन हालेर तपाईँहरूले जापानको सेयरहरू पनि किन्न सक्नुहुनेछ। तर यदि तपाईँ भर्खरै लगानीको स्टार्टिङ फेजमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि म्युचुअल फन्ड नै बेस्ट अप्सन हुनेछ। यसमा चाहिँ तपाईँहरूको लो रिस्क र आफूले गर्नुपर्ने काम एकदमै थोरै भएको भएर तपाईँहरूले म्युचुअल फन्डबाट सुरु गर्नु राम्रो हुनेछ। र म्युचुअल फन्डमा यदि बानी हुँदै गए पछाडि त्यसपछि तपाईँहरूले अरू अरू सेयरहरूमा पनि हात हाल्न सक्नुहुनेछ। र यसरी म्युचुअल फन्डमा तपाईँहरूले एकचोटि सेटिङ गरिदिएर छोडिदिइसके पछाडि तपाईँहरूले त्यसपछि गर्नुपर्ने काम केही नै रहने छैन। बस कहिलेकाहीँ आफ्नो पोर्टफोलियो के कस्तो भइरहेछ, घटबड भइरहेछ भनेर बस चेक गर्नुभयो भने त्यति भए इनफ हुनेछ। अथवा अहिले सुरुमा 10,000 सुरु गरे पनि पछि पछि तपाईँहरूलाई बानी हुँदै गए पछाडि 15,000 20,000 गर्दै लगानी बढाउन मन छ भने लगानी बढाउन पनि सक्नुहुनेछ। र यसरी गरेको म्युचुअल फन्डबाट आएको नाफामा तपाईँहरूलाई ट्याक्स जिरो लाग्नेछ। र अनि तपाईँहरू कम्पाउन्डिङ ग्रोथको स्वाद चाख्न चाहनुहुन्छ भने चाहिँ यसरी गरेको यो लगानीलाई जति सकिन्छ लामो समयसम्म यत्तिकै छोडिदिनुहोस्। म्युचुअल फन्डहरूमा चाहिँ तपाईँहरूले जतिसम्म लामो लगानी गर्नुभयो त्यति नै राम्रोसँग फाइदा लिन सक्नुहुनेछ। छोटो समयमा किनबेच गर्ने हो भने चाहिँ यो म्युचुअल फन्डबाट त्यति राम्रोसँग फाइदा उठाउन सकिने छैन। सो लङ टर्ममा लगानी गर्नुहोला। यस भिडियोमा आजलाई यति नै। Thank you.